आगामी फागुन 14मा हुने सोबिउ निर्वाचनलाई क्याम्पसले रकम असुल्ने कडी बनाएको भन्दै घोडाघोडी बहुमुखी क्याम्पसका विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। क्याम्पसमा रहेको विद्यार्थी संगठन अनेरा सोबिउले शुक्रबार प्रेस विज्ञप्ति सार्वजनिक गर्दै विरोध गरेको छ भने नेपाल विद्यार्थी संघले मौन समर्थन जनाएको छ। बिहिबार क्याम्पस प्रशासनले सोबिउ निर्वाचनको विषयमा छलफल गर्न बैठक बसालेको भए पनि कुनै निर्णय भने नभएको विद्यार्थी संगठनको दावी छ। यता क्याम्पस प्रशासनले भने बिहिबार बसेको बैठकको निर्णय अनुसार विद्यार्थीले सोबिउ निर्वाचनमा भाग लिन हालसम्मको बक्यौता रकम तिर्नुपर्ने तथा निर्वाचनकै लागि 2000 तिरेर परिचयपत्र बनाउनु पर्ने सहमति भएको भन्दै सूचना सार्वजनिक गरेको थियो। विद्यार्थी संगठनहरूले भने त्यस्तो कुनै सहमति नभएको र विद्यार्थीमा भ्रम फैलाएकाले सूचना सच्याउन माग गर्दै विज्ञप्ति निकालेका छन्। माग सम्बोधन नभई थप आन्दोलनका कार्यक्रमहरू अघि बढाउने संगठनको भनाइ छ।
आसन्न सोभियु निर्वाचनलाई लक्षित गर्दै जुन घोडाघोडी बहुमुखी क्याम्पसमा हिजो दुईटा सङ्गठन अहिले चाहिँ अनेरा सोभियु र नेविसङ्घ बिचमा भएको छलफललाई जुन किसिमको प्रशासनले आफ्नो दबाबका साथ जुन सूचना सम्प्रेषण गर्यो, बाहिर निकाल्यो, त्यो सूचनाप्रतिको हाम्रो चाहिँ त्यो गम्भीर ध्यान आकर्षण भएको छ। सुनवाई भएन भने क्याम्पस प्रशासनसँग हाम्रो अनेरा सोभियुको त्योभन्दा पछिको बन्दका कार्यक्रमदेखि लिएर हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ।
क्याम्पस प्रशासनले भने बक्यौता रकम असुली गर्ने योजना अनुसार अघि बढ्न खोजेको भए पनि सोबिउ निर्वाचनलाई प्रयोग गर्न खोजेको भन्ने आरोप झुट्टा भएको दावी गरेको छ। क्याम्पसको बक्यौता रकम धेरै भएको र विद्यार्थी तथा अभिभावकहरूको सहमति अनुसार रकम असुल गर्न थालिएको बताइएको छ। विद्यार्थीहरूले आफ्नो अधिकारलाई प्रयोग गर्दा क्याम्पस प्रशासनको अधिकार हनन गर्न नहुने भन्दै विद्यार्थी संगठनसँग थप छलफल गरी अघि बढ्ने क्याम्पस प्रशासनको भनाइ छ।
यो फी उठाउनु भनेको कलेजको नियमित कार्यक्रम नै हो। नियमित कार्यक्रम अन्तर्गत नै उठाउनु पर्ने शुल्कहरू उठाउने कलेजको र क्याम्पस प्रशासनको कार्यभार नै हो, काम नै हो। र उहाँहरूले लगाउनु भएको जुन आरोप छ फी उठाउने कडीको रूपमा जो बुझ्नुभएको छ त्यो सरासर गलत हो। व्यक्तिका विभिन्न अधिकारहरू हुन्छन्, ती अधिकारहरू प्रयोजन गर्दाखेरि विद्यार्थीहरूले पनि कलेजको आफ्ना अधिकारहरूलाई हनन भएको ठान्नु हुँदैन। विद्यार्थीहरूको काम पहिले त हामी सहजीकरणको लागि अनुरोध गर्दछौँ। यदि त्यस्तो पनि हुन सकेन भने त उहाँहरूको आन्दोलन के कस्तो हुन्छ त्यो बुझ्नुपर्छ र त्यसपछिका कुराहरू तपसिलका नै रहे।
क्याम्पसमा रहेका विद्यार्थी संगठनमध्ये अनेरा सोबिउले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै विरोध गरेको र नेपाल विद्यार्थी संघले कुनै प्रतिक्रिया नदिएकाले नेविसंघ क्याम्पस प्रशासनको पक्षमा रहेको भन्ने अनुमान विद्यार्थीहरूले लगाउन थालेका छन्। तर नेविसंघका घोडाघोडी बहुमुखी क्याम्पस सभापति नारायण आचार्यले भने प्रशासनले एकलौटी ढंगले गरेको निर्णय मान्य नहुने प्रतिक्रिया दिनुभएको छ। यस्तै विद्यार्थीहरूको छाता संगठन स्वतन्त्र विद्यार्थी युनियनले पनि क्याम्पस प्रशासनले एकलौटी ढंगबाट गलत सूचना सार्वजनिक गरी भ्रम फैलाएको आरोप लगाएको छ। यसरी एक अर्कालाई दोषारोपण गर्नुभन्दा छलफल र सहजीकरणको माध्यमबाट समस्याको हल खोज्ने सोबिउको भनाइ छ।
एकदमै यहाँ यो दुईटा बिचको जो ग्याप छ त्यसलाई बिचमा म्याचको तालमेल मिलाउनका निम्ति मेरो पहल चाहिँ उच्च कदम हुनेछ र क्याम्पस प्रशासनले पनि आफ्ना गरेको त्यो कमजोरी सच्याउनुपर्छ र विद्यार्थी सङ्गठनले पनि त्यसलाई सहज रूपमा लिएर अगाडि बढ्ने कुरा र त्यसपछि तालमेल बनाएर अब आउने सोभि निर्वाचनको उपयुक्त वातावरण सिर्जना गर्ने कुरामा क्याम्पस प्रशासन र क्रियाशील विद्यार्थी सङ्घ सङ्गठन उति नै क्रियाशील छन् र त्यसमा चाहिँ अहिलेको यो क्रियाशील भएको हुनाले हाम्रो नैतिक दायित्वको कुरा पनि हो। सोभि निर्वाचन स्वतन्त्र विद्यार्थी युनियन घोडाघोडी बहुमुखी क्याम्पसको सोभि सभापतिको हैसियतले पनि मैले त्यो कुराको उपयुक्त तालमेल बनाएर उभय सोभि निर्वाचनको आगामी सोभि वातावरणलाई एकदम सभ्य र भव्य बनाउनका निम्ति क्याम्पस प्रशासन र विद्यार्थी सङ्गठनका बिचमा म उपयुक्त तालमेल सिर्जना गर्नका निम्ति पहल कदमी गर्छु।
क्याम्पस प्रशासनले बक्यौता रकम अन्य समयमा असुल गरी सोबिउ निर्वाचनमा विद्यार्थीहरूलाई सहज रूपमा सहभागी हुने वातावरण सिर्जना गर्नुपर्ने विद्यार्थी संगठनको माग छ भने क्याम्पसले निर्वाचनको सदुपयोग गर्दै बक्यौता रकम असुल गर्ने मनासाय देखाएको छ। क्याम्पस प्रशासनले सार्वजनिक गरेको सूचना सच्याउनु पर्ने, आन्तरिक छात्रवृत्ति फारमको शुल्क फिर्ता गर्नुपर्ने तथा आन्तरिक छात्रवृत्ति सरकारको नियमानुसार उपलब्ध गराउनु पर्ने माग अनेरा सोबिउले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबारसम्म आफ्ना मागहरू पूरा नभई विद्यार्थी संघले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बताएका छन्। लोकु सिंह ठकुरी, सुखड।